गाइज म फाइनली आइपुगेँ होइन कोट डाँडामा। होइन तपाईँहरूले यो ठाउँ त पहिला पनि देखिसक्नु भएको थियो होइन। यहाँबाट चाहिँ पुरै हुन्छ नि काठमाडौँको भ्यू एकदमै बवाल देखिन्छ। एयरपोर्ट उता पर्ने रहेछ, यहाँ मकै मकै छ। यहाँ दाइहरूसँग कुरा गर्नु पऱ्यो, अलिकति मकै दिनुहुन्छ कि भन्नु। कुन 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 काँक्रा हो यो? हरियो लामो फल्छ, चिचिला पनि छ नि त। 12:27 भइसकेछ गाइस। म नुहाइधुवाइ गरेर आइसकेँ होइन, जिउै नुहाइदिएँ कि मैले। अनि मम्मीले नि यहाँ खाना बनाइसक्नु भएको छ, खाने चट्ट लाएर होइन। त्यस पछाडि अनि लुगा धुन थाल्नु। गाइस मैले यो सर्ट 5 वर्ष अगाडि हुन्छ नि सिलाएको थिएँ होइन, नापेर दुई जोर दुईवटा सर्ट सिलाएको थिएँ। अहिले त यो त यार यस्तो टाइट पो हुँदो रहेछ, पुरै भुँडी अब लागेर मान्छे कस्तो भइहाल्छ त होइन, त्यही भएर यस्तो हुँदो रहेछ। अनि मैले जस्ट खानपिन गरेर पनि लुगाहरू यहाँ धोएर सुकाइसकेँ होइन। कपाल काटेको आज त कस्तो देखिरह होला है गाइज। गाइज कस्तो लागिरहेको छ कपाल काटेको, कस्तो सुहाएको छ कि छैन, कस्तो देखिरहेको छ भनिदिनु ल कमेन्ट गरेर। गाइज एडभेन्चरवाला राइडमा जानु पऱ्यो क्या जस्ट होइन। मैले पुरै हेलमेटहरू पनि सेटअप गरिसकेँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सर्ट लगाएर पुरै सेटअप त गरियो गाइज, तर पानी पर्छ क्या हो, पानी पऱ्यो भने त डुबान हुन्छ त फेरि यार। कन्फ्युजन भयो, बाइक लिएर जानु पऱ्यो आज धेरै पछि, यसो कोट डाँडातिर जानु पऱ्यो भने कि एकैछिन होइन राइड गर्नलाई। बाइक पनि यसो फ्रेस हुन्छ, आफू पनि फ्रेस हुनलाई जानु पऱ्यो भने भएन। पानी पर्नु लाग्यो, जाउँ किन जाउँ भयो, रेनकोट छैन आफूसँग फेरि, अहिले पानी परिहाल्यो भने गाडी लिएर जानु पऱ्यो गाइज, गाडी लिएर जानु पऱ्यो। यहाँदेखि बाइक, यहाँबाट चाहिँ बाइक लिएर जानु पऱ्यो, त्यस पछाडि सरको घरमा बाइक छोडिदिनु पऱ्यो, गाडी लिएर जानु पऱ्यो आज कोट डाँडातिर एक चक्कर हानेर स्वाट्ट घुमेर आइदिनु पऱ्यो। गाइज कति दिन भयो यार बाइक पनि स्टार्टै गरेको छैन, तेल त छैन त नि। अनि अरे हिँड्ने बेलामा तेल नदेखाएपछि त अब डुबिएन, ट्याङ्कीमा त छ, यत्रो हल्लिरहन्छ, फेरि चाबी अड्क्यो। स्टार्ट पो हान्ने हो कि होइन, एकै लाइन पनि नदेखाउने त फेरि तेल। स्टार्ट चाहिँ हान है गाइज। मेरो पानी पर्न लाग्यो भने त गाडी पनि लिएर जाने त, अब गाडी लिएर जाने कि अब पानी पर्न लाग्यो एक चक्कर घुमेर आउनु पऱ्यो भनेर भनेको अझ यसो। जय विश्वकर्मा बाबा, ढोका लगाइदेऊ ल। ब्याड लक यसलाई भन्छ क्या गाइज। बाइक लिएर घुम्न जानु पऱ्यो भनेर भने है, पानी पर्न लाग्यो, कालो निलो भइरहेको छ यार मौसम त। अब गाडी नै लिएर त जानु पऱ्यो नि, जानु त फेरि परेको छ मलाई, एउटा सामान त्यहाँनिर दिनु नि परेको क्या। ओहो कति भयो यार राइड नगरे नि, आमामामा ठ्याक्कै 15 दिन त भयो होला यार, 15 दिन नै हो क्या, 15 दिन भयो कि 21 20 21 दिन कति भयो राइड नगरे। ओहो राम राम राम, राइड त यार कम त मिठो हुन्छ त गाइज। अब गाडी माग्यो भने दिँदैनन् होला सरले, चुपचाप लिएर जाने। तर यो गाडी त नलाने यार, यो त होचो छ, फर्स्ट छ, क्रेटा लिएर जान्छु म। गाडीको चाबी यहाँ छ ल गाइज, यो पनि लिएर जाउँ, चुपचाप लिएर जानुपर्छ, देख्यो भने गाली गर्छ होला। चुप लागेर बसेर जाउँ गाइज, गाली गर्छ फेरि, थाहा पायो भने मार्छ यार। हेलमेट सेलमेट नखोलिकन यत्तिकै लिएर जाने हो। जय विश्वकर्मा बाबा रक्षा गर। ट्याङ्की नै फुल छ गाइज।
मोज गरेर आउने हो भनेर भन्न पाए नि हुन्थ्यो यार, छैन अब। ल कुदौँ अब गाइज, एकैचोटि हामी भेट्छौँ कहाँ भन्दाखेरि गाइज ठ्याक्कै कोट डाँडामा भेटौँ न होइन। मलाई अहिले चाहिँ अलि हतारै भयो क्या होइन, हतारै भयो, कसैले देखेन त होला गएँ म त, मलाई हतारै भयो, उहाँ गएर एकैचोटि भेटौँ है त। गाइज म फाइनली आइपुगेँ होइन कोट डाँडामा। होइन तपाईँहरूले यो ठाउँ त पहिला पनि देखिसक्नु भएको थियो होइन। यहाँबाट चाहिँ पुरै हुन्छ नि काठमाडौँको भ्यू एकदमै बवाल देखिन्छ। एयरपोर्ट उता पर्ने रहेछ, यहाँ मकै मकै छ। यहाँ दाइहरूसँग कुरा गर्नु पऱ्यो, अलिकति मकै दिनुहुन्छ कि भन्नु होइन। गाडी यहाँ, गाडी त एकदम अफ रोड यार, चिप्लो। बिहान पानी पऱ्यो भए मैले आउनै नसक्ने रहेछु, त्यस्तो डेन्जर पुरै गाडी त हिलो हिलो भयो यार। म तपाईँहरूलाई अब जाँदा चाहिँ म बाटो देखाउँदै जान्छु, आउँदाखेरि त त्यसको मुस्किल नै परेन हुन त, आउँदा चाहिँ एडभेन्चर हुन्थ्यो होइन। दाइ यहाँ मकै पाउँछ? मकै हरियो मकै बेला भएको छैन है। कहाँ कहाँ छ यहाँ तपाईँहरूसँग? त्यही त यहाँ बोर्ड देखेर सोधेँ कि मैले पनि, फले छैन है। ए यहाँ के छ तपाईँहरूसँग, केही छ अलिक युनिक चिजहरू? कस्तो हावा चल्यो कि यहाँ? कुन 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 काँक्रा हो यो?
त्यो हरियो काँक्रो।
हरियो लामो फल्छ,
यो लामो त्यो हरियो काँक्रो हो। एउटा चिचिलो देख्नुभयो त त्यहाँ?
चिचिला पनि छ नि त।
खै यो अहिलेदेखिको बोट हो त्यो, चिचिलो जस्तो लागेन।
बोट मर्ने बेला भइसकेको छ।
ऊ उताको चाहिँ थियो, एउटा त्यो फल्यो, खङ्गङ्गै सुक्यो।
ए त्यही त, यहाँ अब यहाँ यत्रो तलबाट आइयो भाइ, केही छ भने लिएर जाउँ न भनेर, यहाँ त चिज हुन्छ नि त उता त।
भइहाल्यो दिनु हुँदैन।
ल ठिक छ गाइज, पाइएन काँक्रा पनि पाइएन, मकै पनि अलिक बेला भएर हिँड्छ। कलिलै होला है अहिले त मकै के?
फल्यो अब हाम्रो कोही छिप्पियो, कोही बेलै भएको
ए त्यो पहिला छिपेको चाहिँ सकिस?
अहिले छिपिसक्यो खालि, कोही बेलै भएको
हजुर छिपिसक्यो भने सुकि नै सक्यो। ए त्यो कामै लागेन नि अहिले।
बेलै भएको।
ठिक छ, केही छैन। अब गाडी घुमाएर हिँड्नु पऱ्यो गाइज। यस्तो युनिक खालको भ्लग त गाइज मैले मात्रै बनाउँछु होला कि आजसम्म कसैले बनाएको छैन होला यस्तो तरिकाले हेलमेट लगाएर होइन। हुन्छ नि त। खासमा चाहिँ म यहाँ आएको थिएँ होइन, एउटा सामान दिनु थियो। यो चाहिँ हुन्छ नि टावर हो होइन, यहाँ चाहिँ एउटा सामान दिनु थियो मेरो होइन। एउटा साथी छ मेरो त्यहाँ, मैले साथीलाई त देखाइनँ किनकि it's a privacy, अनि छास दिने अनि फर्किहाल्ने थियो, तर मलाई पनि घुम्ने रहर होइन। यहाँबाट पारीको भ्यू त ओ my God यार, एयरपोर्ट यहाँबाट सानो देखिँदो रहेछ। अब जाउँ यत्तिकै। अब मलाई मान्छेहरूले देख्यो भने बाटोमा के भन्छ होला त, यो त बौलै रहेछ भन्दो हो क्या। खासमा मलाई उताको डाँडातिर जानु मन लाग्थ्यो गाइस, तर होस् अब नजाने होइन, रात परिसक्यो, अहिले पानी पऱ्यो भने झन् चिप्लो बाटोमा बिजोग हुन्छ। म झर्छु कोट डाँडाबाट, कोट डाँडा बाई बाई। अब कम डेन्जर बाटो छ त गाइस ओह्रालो, ओ गड, यो त ढलान गरेको बाटो हो गाइस। अलि उँधोतिर त यस्तो डेन्जर बाटो छ नि, म बाइक लिएर आएको थिएँ भनेदेखि त बाइक त तलै रोक्नु पर्ने रहेछ, यत्रो यत्रो गेर्खै गेर्खा उकालो कुदाउनु नसकिने गाडी त धन्न चढे यार। टु will भयो भने यो फोर विललाई त खासै समस्या पर्दैन। ल यहाँ हेर्नु त गाइस अगाडि बाटो क्या डेन्जर छ क्या, यस्तो यस्तो यो टर्निङ नै यो गाह्रो छ, स्टार्टै बन्द भयो ओह्रालोमा। उताबाट केही आयो भनेदेखि अहिले मैले यहाँनिर साइड दिनु पनि पुग्दैन, यति साँघुरो बाटो छ नि गाइस, जान कुरै नगरौँ के। आज गाइस युनिक टाइपकै भ्लग भयो होइन, कहिलेकाहीँ त यस्तो नै बनाउनु पर्छ गाइस। यति मेहनत गरेर बनाएको छु नि मैले भ्लग होइन, एक सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, अनि नयाँ हुनुहुन्छ भनेदेखि, अनि त्यस पछाडि पुरानै हुनुहुन्छ भने सेयर गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। मैले नि यो फर्स्ट टाइम गरेको, एकचोटि पहिला गरेको थिएँ, खासै भएको थिएन होइन। ओ my God, यस्तो बाटो थियो नि यहाँ त बाइक त यार बटारिहाल्छ नि डिलमुनि। अहिले नि एकदमै थामेर बिस्तारै जानुपर्छ यार, दुई गियर हालेको छु, बिस्तारै जाने हो। यता चाहिँ यो के रिसोर्टतिर जाने रहेछ, रेस्टुरेन्ट एयर बार कोत डाँडा भ्याली भ्यू होमस्टे, यताबाट जाने रहेछ गाइस। अब गाडी त जान्न कि के हो, भ्यू त राम्रै त देखिरह होला नि गाइस होइन। म अहिले चाहिँ कोट डाँडाबाट फर्किँदैछु, अनि यस्तो एडभेन्चरवाला बाटो छ गाइस। ओहो हो, नयाँ एक्सपिरियन्स, यस्तो टक्क लगाएर होइन। पहिरो खसेर यार जताततै हो my God.
यो अहिले मैले यहाँ रोकिरहेको छु गाइज, यो यस्तो डेन्जर छ नि, अहिले यहीँ पहिरो खस्नु बिहा छैन कि भन्दा अहिले पानी त परेको छैन, तर यो पानी परेरै पहिरो खसेर यस्तो बिजोग भएको क्या यो। My God, यता उँधो हेरेर त्यस्तै भिड छ गाइज होइन, यस्तो यो पहिरो खसेर यस्तो भएको, यहाँ नि पहिरो खसेको छ। यी आज धन्न पानी चाहिँ परेको छैन गाइज, नत्र भनेदेखि पानी परेको भए एकदम आमामामा कत्रो उखारेको हौ, पानी परेको भए आज फेरि डाङडुङ हुन्थ्यो यार पहिरो खसेर बिजोग। धन्न अहिलेसम्म ठिक भए। यहाँनिर एकचोटि रोकेर हेर्ने कि क्या भ्यू कलर। Oh my god, yeah. Look at the view, guys. Look at the view. Danger छ त यार। आम्मा, यो रुख नभए त यस्तो यस्तो टाइपको भिड रहेछ कि यतातिर हुन्छ नि गाइस। यहाँ कसले फोहोर फालेछ, यस्तो सल्लै सल्लाहको रुख हो गाइस यो चाहिँ। यहाँनिरबाट स्वाट काटेर बनाएको रहेछ रोड, तर के गर्नु पहिरो लम कि लम खसेर यहाँबाट केही गुल्ट्यो भनेदेखि त यो रुखले अड्काएन भने त कहाँ तल उसमा फेरि पुग्छ। एउटा स्कुटर आयो उताबाट, रङ रङ भ्यू डेन्जर यार डेन्जर। यस्तो अवस्थामा राखिदिएँ मैले गाडी गाइस, यस्तो हालत छ यार पानी परेर खर्लकै गयो नि त्यसका बादे। मलाई यतातिर बसेर एकदमै रिल्सहरू बनाउन मन लागिरहेको थियो, तर के गर्नु अब रात परिसक्यो गाइस होइन, अनि यो भ्लग पनि लामो भइसक्यो होइन। अब भ्लग चाहिँ माइक त बाहिर भित्र रहेछ। सो अब आजको भ्लग चाहिँ म यतातिर व्यस्त गर्न चाहेँ गाइस, किनकि अब लामो हुन्छ होइन, धेरै लामो भ्लग किन बनाउने। अब भ्यूहरू देखिहाल्नुभयो तपाईँहरूले। एक्लै गाडी लिएर आएको थिएँ कोट डाँडा गाइस आज चाहिँ, अनि कोट डाँडासम्मको भ्लग आज बनाएँ। अब यहाँबाट जाँदैछु होइन, to be continue guys, let's go.